घुमेर मैले यो विषयमा कुरा गर्दा गर्दा त्यहाँका सदस्यहरू हाम्रो भाषा नबुझ्ने, उसको भाषा म नबुझ्नेलाई पनि मैले उहाँहरूलाई बुझाउने, सल्लाह दिने, सिकाउने गर्दा उहाँले उल्था गरिदिनुहुन्थ्यो। उहाँको र मेरो टिम मिल्छ, जहाँ जहाँ पनि उहाँले मलाई लिएर गएर उल्था गरिदिनुहुन्छ मेरो भाषा। त उहाँको लागि म धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आज आएर यो यति इस्टाब्लिस गरिदिएकोमा किनिचे सान्सेलाई तालीले स्वागत गरेको। एन्ड आज फेरि अर्को एकजना नयाँ मान्छे आउनु भएको छ, हिरोकी युरिची सान। यहाँ उहाँ चाहिँ अहिले काठमाडौँको यस्तै सेन्टरको स्टाफ हुनुहुन्छ है। उहाँलाई मैले जापानमै, अमेरिकामा भेटेको, हाम्रो घरमा आएर सुतेर खानपान गर्नुभएको छ। उहाँलाई पनि धेरै अगाडि चिनेको। अब यो पालिको जापान टुरमा हामी दुईजना उहाँको घर, उहाँको गाउँमा पनि जाँदैछौँ। साह्रो ठुलो व्यवस्था गरिदिँदै हुनुहुन्छ हाम्रो लागि, त्यसको लागि धन्यवाद छ। उहाँलाई पनि स्वागत छ। त्यसै गरिकन आजको यो ठाउँमा हामीलाई यो सम्पन्न बनाउनको लागि एकजना यहाँ मुख्य व्यक्ति चाहिन्छ। हाम्रो पहिलो सदस्य नवराज हो, त्यहाँबाट भुवन, तेस्रो म, त्यो पनि अमेरिकामा भएका हामी। मलाई आश लागेको केटो थियो यो, तर निक्ल्यो के हो के हो, थोत्त छोडेर हिँडिदियो, तर छोडेको रहेनछ। अनि काम गरेर हाम्रो यो सदस्य भइकन पनि सूर्यबुढी छोड्यो भनेको सुन्नुमा आयो, बिहान पढाउँदो रहेछ, खुसी लाग्यो, धन्यवाद। उहाँको पनि ठुलो योगदान छ यो किताबको उद्धार गर्नेमा, उहाँको ठुलो योगदान। र अहिले हामीसँग यी सबै साधनहरू भइसकेपछि हामी खुसी छौँ र पढ्न पाएकोमा, तपाईँलाई यो बनाएकोमा धन्यवाद। अनि अब फेरि छोडेर जाने प्रयत्न गर्नु पाइँदैन। अब यहाँ आइसकेपछि अब यहाँको खम्बा हुनु पर्यो है, जता गए नि हुन्छ आफ्नो कमाइको लागि। तर यो विषयलाई हामी अलिक ध्यान दिएर यो हामीले उहाँले भन्नुभयो तीन विषयको लागि यो भने मुख्य उद्देश्य चाहिँ के हो यसको भने धरतीलाई नै स्वर्ग बनाऊ, त्यसको उद्देश्य हो। धरतीलाई नै स्वर्ग बनाऊ। त्यो धरती को हो त? पहिला हामी बसेको धरती, हामी सुत्ने खाने ठाउँ घरलाई स्वर्ग बनाउँदा के गर्नुपर्छ? मिलेर बस्नु पर्यो, सहनशील हुनु पर्यो, अर्काको लागि झुक्नु पर्यो, अर्काको लागि राम्रो गर्नु पर्यो, दानी हुनु पर्यो, ज्ञानी हुनु पर्यो। यी सबै कुराबाट ल अनि सबैले त्यही गरिरह्यो भने झगडा उत्पन्न हुन्न, सम्पन्न सुखी भएर बस्छौँ। जे खाए पनि जति भए पनि लोभी हुन्नौँ, लालची हुन्नौँ, डाहा गर्दैनौँ भन्ने कुरा यहाँ छ। यसो बुझेर पढ्ने हो भने, बुझ्न चाहेको खण्डमा त्यो हामीमै ज्ञान भएर आदान प्रदानमा सबैको त्यही किसिमको ज्ञान भयो भने झगडा हुन्न, नराम्रो सोचिँदैन, नराम्रो हेर्न मन लाग्दैन, नराम्रो बोल्न मन लाग्दैन, सुन्न पनि मन लाग्दैन, राम्रो सिवाय के पनि गर्नु मन लाग्दैन हो। अनि म अर्को कुरा के भन्छु भने जो व्यक्ति दानी हुन्छ, जो व्यक्तिले गर्न मन लाग्छ अर्काको लागि, उसको मनमा के हुन्छ भने सधैँभरि म अर्काको लागि गर्छु, सधैँभरि म अरूलाई खुसी पार्न चाहन्छु भन्ने भावनाको यो संसार। त्यो हेर्नको लागि जापानै जानुपर्छ। त्यसको मुख्य अफिसमा गएर हेरेपछि चकित खाइन्छ, आनन्द हुन्छ। यो पो हो त संसार। अनि झगडा हुँदैन, चोरी चकाई हुँदैन, बदमासी गर्न मन लाग्दैन भन्ने भावना उत्पन्न हुन्छ। त्यसो गर्यो भने हामी बसेको घर स्वर्ग हुन्छ। अनि त्यस्तै घरहरू स्वर्गै स्वर्ग घरहरू भएको गाउँ हो भने के हुन्छ? स्वर्गै धरतीमा ल्याइएको गाउँ हो। अनि हामी एकदम आनन्दले बस्न सक्छौँ। मरेपछि देखिन्छ स्वर्ग? कसले देखेको छ स्वर्ग? र त्यसरी भिडियो खिचेर ल्याएर देखाएको छ, स्वर्ग त यस्तो हुँदो रहेछ भनेर। अनि के अरे के भन्छ त्यसलाई, नर्क देखेर आउनेहरू कोही छ? छैन नि, सबै यहीँ कल्पना हो।